Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृत तयारीको लागि आजको भिडियोको टपिक रहेको छ नेपालको इतिहास सम्बन्धी विविध 30वटा प्रश्नोत्तरहरू, जसमा पहिलो रहेको छ सोमवंशी राजाहरूको राजधानी कहाँ थियो? सोमवंशी राजाहरूको राजधानी गोदावरीमा थियो। त्यसै दोस्रो प्रश्न रहेको छ गोपाल वंशको शासनकालमा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो? गोपाल वंशको शासनकालमा नेपालको सिमाना पूर्वमा दुधकोशीदेखि पश्चिम त्रिशुली गङ्गासम्म, त्यस्तै उत्तरमा गोसाइकुण्डदेखि दक्षिणमा चितलाङसम्म फैलिएको थियो। तेस्रो प्रश्न रहेको छ राणाकालीन समयमा पिपा गोस्वाराले के काम गर्थ्यो? राणाकालीन समयमा पिपा गोस्वाराले विभिन्न कामको लागि कुल्ली व्यवस्था गर्ने काम गर्थ्यो। चौथो प्रश्न रहेको छ सुनका असर्फीलाई मुद्राको रूपमा चलाउने राजा को हुन्? सुनका असर्फीलाई मुद्राको रूपमा चलाउने राजा जयप्रकाश मल्ल हुन्। पाँचौँ प्रश्न रहेको छ प्रसिद्ध कलाकार अर्नीको कुन राजाको पालामा तिब्बत गएका थिए? प्रसिद्ध कलाकार अर्नीको राजा जय भीमदेवको पालामा तिब्बत गएका थिए। त्यो छैटौँ प्रश्न रहेको छ नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए? नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व भक्ति थापाले गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ अखडा जाँच कमिसन कसले गठन गराएका थिए? अखडा जाँच कमिसन भीम शमशेरले गराएका थिए। त्यस्तै आठौँ प्रश्न रहेको छ राणाकालमा स्नातकतर्फको प्रतिनिधि भई संसदमा निर्वाचित भएका दुई व्यक्तिहरू को को हुन्? राणाकालमा स्नातकतर्फको प्रतिनिधि भई संसदमा निर्वाचित भएका दुई व्यक्तिहरू पूर्णप्रसाद ब्राह्मण र शङ्करदेव पन्त हुन्। नौौँ प्रश्न रहेको छ जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस कुन हो? जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस गिद्धे प्रेस हो। दशौँ प्रश्न रहेको छ पृथ्वीनारायण शाहले विक्रम सम्वत 1795मा काशी गएर कुन गोत्र परिवर्तन गरी काश्यप गोत्र धारण गरेका थिए? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1795मा काशी गएर भारद्वाज गोत्र परिवर्तन गरी काश्यप गोत्र धारण गरेका थिए। 11औँ प्रश्न रहेको छ चन्द्र शमशेरलाई डाक्टर अफ सिभिल ल कुन अन्तर्राष्ट्रिय विश्वविद्यालयले प्रदान गरेको थियो? चन्द्र शमशेरलाई doctor of civil law Oxford विश्वविद्यालयले प्रदान गरेको थियो। त्यस्तै 12औँ प्रश्न रहेको छ वीर शमशेरको पालामा पहाड र तराईलाई कति कति जिल्लामा विभाजन गरिएको थियो? वीर शमशेरको पालामा पहाडलाई 23 र तराईलाई 12वटा जिल्लामा विभाजन गरिएको थियो। 13औँ प्रश्न रहेको छ दिल्लीका बादशाह जहाँगीरबाट स्वस्ति श्री गिरिराज चक्रचूडामणि समर विजय नाम भन्ने प्रशस्ति लेखाउने राजा को हुन्? दिल्लीका बादशाह जहाँगीरबाट स्वस्ति श्री गिरिराज चक्रचूडामणि समर विजय नाम भन्ने प्रशस्ति लेखाउने राजा राम शाह हुन्। 14औँ प्रश्न रहेको छ सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा योग नरेन्द्र मल्ल हुन्। 15 प्रश्न रहेको छ पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा भनिन्थ्यो। त्यसै 16औँ प्रश्न रहेको छ लिच्छवीकालमा भट्टनायक, प्रसादाधिकृत र सर्वदण्डनायक भन्नाले कुन कुन पदलाई जनाउँथ्यो? लिच्छवीकालमा भट्टनायक भन्नाले सेनाध्यक्ष, त्यस्तै प्रसादाधिकृत भन्नाले कार्यालय प्रमुख र सर्वदण्डनायक भन्नाले न्यायाधीशलाई जनाउँथ्यो। 17 प्रश्न रहेको छ प्रताप सिंह शाहको पालामा कसको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गई विक्रम सम्वत 1832मा एक सन्धि गरेका थिए? रूपनारायण कार्की। त्यसै अर्को प्रश्न रहेको छ दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए। कुन राणा प्रधानमन्त्रीको बाल्यकालको नाम वीर नरसिंह कुँवर थियो? जङ्गबहादुर राणाको बाल्यकालको नाम वीर नरसिंह कुँवर थियो। त्यसै 20औं प्रश्न रहेको छ, काठमाडौँ, भक्तपुर र ललितपुरका अन्तिम मल्ल राजाहरू को को हुन्? काठमाडौँ, भक्तपुर र ललितपुरका अन्तिम मल्ल राजाहरू क्रमशः जयप्रकाश मल्ल, रणजित मल्ल र तेज नरसिंह मल्ल हुन्। 21औं प्रश्न रहेको छ, वज्रयोगिनी रथयात्राको प्रचलन कसले चलाएका हुन्? वज्रयोगिनी रथयात्राको प्रचलन अमर मल्लले चलाएका हुन्। 22औं प्रश्न रहेको छ, लिच्छवीकालमा शैक्षिक प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवीकालमा शैक्षिक प्रशासन हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो। त्यसै भारतका सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? भारतका सम्राट अशोक स्तुङ्कोको पालामा नेपाल आएका थिए। त्यस्तै 24औं प्रश्न रहेको छ, बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहलाई के भनिन्छ? जातक कथा। त्यस्तै हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को हुन्? श्रीनिवास मल्ल। लिच्छवीकालमा गाउँमा राजाको प्रतिनिधित्वको रूपमा कार्य गर्नेलाई के भनिन्थ्यो? द्वारे। पशुपतिनाथको चारैतिर चतुर्भुज नारायणको स्थापना कसले गरेका हुन्? प्रताप मल्ल। त्यसै नेपालमा द्वैध शासनको थालनी कसको पालामा भएको थियो? बसन्तदेवको पालामा भएको थियो नेपालमा द्वैत शासनको थालनी। त्यसै 29औं प्रश्न रहेको छ, रणदीप सिंहको पालामा तेजारथ अड्डाद्वारा प्रवाह गरेको कर्जामा कति प्रतिशत ब्याजदर लाग्थ्यो? 5%। त्यस्तै अन्तिम प्रश्न रहेको छ, कान्तिपुरलाई काठमाडौँ भनेर नामाकरण कुन मल्ल राजाको पालामा भएको थियो? लक्ष्मीनरसिंह मल्लको पालामा कान्तिपुरलाई काठमाडौँ भनेर नामाकरण भएको थियो। हस्, यसको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरू तपाईँहरूले डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जेके फर you भनेर छ, त्यसमा गएर लाइक र फलो गर्न सक्नुहुन्छ र साथसाथै मेसेजहरू पनि पठाउन सक्नुहुन्छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।